एको एको यस्तो यस्तो एको एको।
नेपाली जनता के भन्छ?
ओहो उमा दिदी यार।
फेरि जिउन पाए तिमी मेरै हुनु है एक्कासी माया।
मैले मान्छेलाई ढुङ्गा हान्न सिकाइनँ क्या, ढुङ्गा बोक्न सिकाएँ।
ल पत्रकार साथीहरू त्यस्तो नगर्नु न, परैबाट खिच्दा पनि हुन्छ क्या, नजिक नखिच्नु, डन्डीफोर निस्किन्छ, अनुहार राम्रो छैन हो त। त्यसो भएको कारणले गर्दाखेरि हुन त मेचीदेखि महाकाली लिपिया लिपुलेक लिम्पिया धुरासम्मै नेपाल हो, हिमालदेखि तल तपाईँको चाहिँ नि भारतको बोर्डर दक्षिणसम्म हाम्रो नेपाल हो, जहाँको माटो पनि मेरो आफ्नो माटो हो। तर खोटाङको माटो चाहिँ होइन, म यहीँ जन्मेको भएको कारणले अझै धेरै नजिकको माटो जस्तो मलाई लाग्छ। माथिको निकायका प्रदेश र सङ्घको चुनाव होस्, त्यसको प्रतिनिधि उम्मेद्वार चुन्दै गर्दा अब तपाईँहरूले चाखी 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 कसी लगाई लगाई नुन र सुनलाई चिने जस्तो तरिकाले तपाईँले मान्छेलाई चिनेर भोट हाल्नुपर्छ। हो, एक दिन कराउँदा केही हुँदैन, म महिनौ दिन भइसक्यो कराएको, केही भएको छैन है। अब हामी भित्रै आत्माबाट जाग्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो जाग्नुपर्छ भनेर आवाज लिएर आएको मान्छे हौँ हामी। तपाईँहरूसँग हामी हात मिलाउन आएका मान्छे हौँ, तपाईँहरूसँग काँध मिलाउन आएका मान्छे हौँ र तपाईँहरूसँग यो देश बनाउनका लागि साथ मिलाउन आएका मान्छे हौँ। म यहाँहरू सबैजनालाई यो निवेदन गर्न चाहन्छु। र यो श्रम संस्कृति महाअभियानमा विभिन्न तहमा हामीले श्रमदाताहरू बनाएका छौँ। केन्द्र तहमा अलिक ठुलो ढुङ्गा उचाल्नु सघाउने, हाम्रो त यो भाषण गर्ने पार्टी होइन है, ढुङ्गा ठुल्ठुलो उचाल्ने, काम गर्ने, काम गर्न सिकाउने, काम गरेर देशलाई फुलाउने फलाउने पार्टी हो।
So guys, welcome back to my channel in another video. आज चाहिँ सर्वप्रथम चाहिँ आजको भ्लगमा चाहिँ हाम्रो हर्क सम्पाङ सरलाई खोटाङमा स्वागत गर्न चाहन्छौँ। मित्र यता हेर्दै के साह्रो हेन्सी देख्यो भने
जन्मजाति यस्तो साथी।
तिनीहरू तल टक्क लाएर गाडी चाहिँ हुँदैछ। अब हामी चाहिँ त्यसमा बसमा चढेर टक्क लाएर जानुपर्ने हुन्छ। हर्क साम्पाङको समर्थक टिमहरूलाई पनि जय माटो जय देश भन्न चाहन्छु। सो अब हामी चाहिँ घरबाट हिँडिसकेको छौँ, टक्क लाएर हाम्रो टोलीहरू।
त्यो त हो, तर पठाउँथ्यो त त्यो भन न, फेरि पार्टीको हिसाबले पनि भरे न यो त मिलान अर्कै गाडी होला भनेको
सो गाइस, अहिले चाहिँ हाम्रो चाहिँ टक्क लाएर भेस्टा वितरण हुँदैछ। मैले पनि कुहिरा हानेको के छ देख्नु होला। गाइस, हर्क समर्थकहरू यता एभ्रीवान लुक एट here. आमा के हो, हिरोहरूलाई त हिरै देख्दो रहेछ त भन। आहा हो, आहा। अब हाम्रो के पो माटो चिन्हको अध्यक्ष हर्क सम्पाङ सरलाई भेट्नु हिँड्यो हामी तोर्पेहरू।
जाल्पादेखि बुटवलसम्मको यात्रा।
जय माटो, जय माटो, जय देश, जय देश, जय श्रम संस्कृति पार्टी, जय संस्कृति पार्टी, जय देश, जय माटो, जय माटो, जय श्रम संस्कृति पार्टी, जय संस्कृति पार्टी, जय देश, जय देश, जय माटो, जय माटो, जय श्रम संस्कृति पार्टी, जय संस्कृति पार्टी, जय देश, जय देश।
संस्कृति पार्टी जय देश, जय संविधान, जय संविधान, जय देश, जय देश, जय माटो, जय माटो, जय संविधान, जय संस्कृति पार्टी, जय देश, जय देश, जय नेपाल, जय नेपाल, जय माटो, जय माटो, जय संस्कृति पार्टी, जय संस्कृति पार्टी, जय देश, जय देश, जय श्रमदान, जय श्रमदान।
अब हामी चाहिँ यहाँबाट चाहिँ जाल्पाबाट चाहिँ हिँड्नुपर्ने हुन्छ। यो बस र त्यो तलको बसमा चाहिँ जानुपर्ने हुन्छ हामी। त्यही हो श्रमदाताहरू। अब लागिँदैछ हामी जिल्लातिर है, टक्क लाएर। अहिले चाहिँ हामी चाहिँ दिकेल जिल्ला आइसकेको छौँ। यहाँको माहौल देख्न सक्नुहुन्छ तपाईँहरूले। ओहो उमा दिदी यार। एको एको यस्तो यस्तो एको एको। अर्को तामाङ सो गाइस। एको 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 एको।
संस्कृति पार्टी जिन्दाबाद, हामी नेपाली जनता भन्दा के भन्छ? नेपाली जनता के भन्छ? हाम्रो माटो हाम्रो देश, हाम्रो माटो हाम्रो देश, अर्को देश बचाऊ, अर्को देश बचाऊ। सम्पूर्ण श्रमजीवी जनता एक हो, सम्पूर्ण श्रमजीवी जनता एक हो, सम्पूर्ण श्रमदाता जिन्दाबाद, सम्पूर्ण श्रमदाता जिन्दाबाद, निस्वार्थ श्रमदानको सम्मान गर, निस्वार्थ श्रमदानको सम्मान गर। संस्कृति पार्टी जिन्दाबाद, संस्कृति पार्टी जिन्दाबाद, नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ?
नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? हाम्रो माटो हाम्रो देश, हाम्रो माटो हाम्रो देश, देश बचाऊ, देश बचाऊ। सम्पूर्ण श्रमजीवी जिन्दाबाद, सम्पूर्ण श्रमजीवी जिन्दाबाद, सम्पूर्ण जनता जिन्दाबाद, जिन्दाबाद। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? हाम्रो माटो हाम्रो देश, हाम्रो माटो हाम्रो देश, हर्काऊ देश बचाऊ, हर्काऊ देश बचाऊ। सम्पूर्ण श्रमजीवी जिन्दाबाद, सम्पूर्ण श्रमजीवी जनता जिन्दाबाद, संस्कृति पार्टी जिन्दाबाद, संस्कृति पार्टी जिन्दाबाद। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? हाम्रो माटो हाम्रो देश, हाम्रो माटो हाम्रो देश, हर्काऊ देश बचाऊ। हाम्रो माटो हाम्रो देश, देश बचाऊ, हर्काऊ देश बचाऊ।
अनुहार नहेरे त हुँदैन होला। ल अहिले अलिकति मिलाउँ न त, खोइ एक दुईवटा कुराहरू गर्छु म। ल सबैजनालाई सेवा ढोक नमस्कार। सन्चै हुनुहुन्छ?
ल खुसी लाग्यो, सबैजना सन्चै हुनुहुँदो रहेछ। यता मासतिर पनि सेवा ढोक छ है, सेवा ढोक छ, नमस्कार छ। ल पत्रकार साथीहरू त्यस्तो उ नगर्नु न, परैबाट खिच्दा पनि हुन्छ क्या, नजिक नखिच्नु, डन्डीफोर निस्किन्छ, अनुहार राम्रो छैन। हो त, आवाज त मेरो पर डिलबाट खिच्दा पनि आइहाल्छ, साह्रो बोल्छु है, साह्रो नजिक नल्याउनु, डन्डीफोर निस्किन्छ, भएको कुरा गरिन्छ होइन। ठिक छ, ठिक छ, त्यो ठिक छ। ल ल ठिक छ, ठिक छ साथीहरू, ठिक छ, ठिक छ, त्यहाँ हो, त्यहीँबाट राखिदिउँ, हुन्छ, भइहाल्छ। ल सबैजनालाई मैले सेवा ढोक गरिसकेँ। विभिन्न तहमा हामीले श्रमदाताहरू बनाएका छौँ। केन्द्र तहमा अलि ठुलो ढुङ्गा उचाल्नु सघाउने, हाम्रो चाहिँ यो भाषण गर्ने पार्टी होइन है, ढुङ्गा ठुल्ठुलो उचाल्ने, काम गर्ने, काम गर्न सिकाउने, काम गरेर देशलाई फुलाउने फलाउने पार्टी हो। त्यसले गर्दाखेरि केन्द्रमा ठुल्ठुलो ढुङ्गा उचाल्न सघाउने हाम्रा केन्द्रका साथीहरू र जिल्लामा पनि ठुल्ठुलो ढुङ्गा उचाल्दै हुनुहुन्छ होला होइन, जिल्लाका ठुल्ठुलो ढुङ्गा उचाल्ने श्रमदाताहरू, अघिल्तिर बस्नुहुने श्रमदाताहरू र यहाँनिर चाहिँ उपस्थित हुनुहुने सम्पूर्ण यहाँका स्थानीय आमा बुवा दाजु भाइ दिदी बहिनी भान्जा भान्जी र जेन्जीहरू, यहाँहरू सबैजनालाई हार्दिक माटो प्रेमी अभिवादन, जय श्रमदान भन्न चाहन्छु। सबैले भनौँ न एकचोटि जय श्रमदान भनौँ। क्या लजाइराख्नु, देशको लागि बेसरी कराएर जानुपर्छ घर। हाँसो पनि एकचोटि हाँसो, नहाँसेको पनि धेरै भयो, नेपाली नहाँसेको धेरै भइसक्यो अनि होइन, रुइराख्नुपर्ने दिन आइराखेको छ, कता हाँस्नु बिर्सिसक्यौँ, यता हाँस्नु न हो। त्यसो भएको कारणले गर्दाखेरि हुन त मेचीदेखि महाकाली लिपिया लिपुलेक लिम्पिया धुरासम्मै नेपाल हो, हिमालदेखि तल तपाईँको चाहिँ नि भारतको बोर्डर दक्षिणसम्म हाम्रो नेपाल हो, जहाँको माटो पनि मेरो आफ्नो माटो हो। तर खोटाङको माटो चाहिँ होइन, म यहीँ जन्मेको भएको कारणले अझै धेरै नजिकको माटो जस्तो मलाई लाग्छ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यति धेरै सम्मान गरेर यहाँहरू उपस्थित भइदिनु भएको छ, सम्मान देखाउनु भएको छ, हृदयदेखि यहाँहरूलाई पनि हार्दिक सम्मान गर्न चाहन्छु। माथिको निकायका प्रदेश र सङ्घको चुनाव होस्, त्यसको प्रतिनिधि उम्मेद्वार चुन्दै गर्दा अब तपाईँहरूले चाखी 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 कसी लगाई लगाई नुन र सुनलाई चिने जस्तो तरिकाले तपाईँले मान्छेलाई चिनेर भोट हाल्नुपर्छ। तपाईँहरू तयार हुनुहुन्छ त्यसो गर्नलाई? हो, अब हामी तपाईँको चाहिँ नि पहिला जस्तो गर्दैनौँ। गुण भएको मान्छे, नेतृत्व भएको मान्छेलाई हामीले नेता सम्झिनुपर्छ, नेतृत्वको गुण भएको मान्छेलाई हामीले नेता सम्झिनुपर्छ। तर हामीले चुनेका नेताहरू कस्ता खालका नेताहरू भए त भन्दाखेरि नेतृत्वको गुण नभएका नेताहरू भए। उनीहरूसँग भिजन त थिएन, उनीहरूसँग तपाईँको चाहिँ नि केही थिएन, समाधान गर्ने कुरा त थिएन। उल्टो उनीहरूले के गरिदियो भन्दाखेरि तपाईँको टाउकोमा, मेरो टाउकोमा, हाम्रो सन्तानको भविष्यमा ऋणको भारी बोकाइदिए। विदेशबाट पैसा लिएर बाटो बनाउँछु भन्ने मान्छे नेता हुन सक्दैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू नेता हुन सक्दैन है। तपाईँले दुई छाक टार्नका लागि छिमेकीको तपाईँको घरबाट पैसो मागेर सधैँ सधैँ भात खान्छु र लुगा लाउँछु भन्नु मिल्दैन। जसरी हामी हाम्रो घर त्यसरी चलाउन सक्दैनौँ ऋणको भरमा, त्यसै गरी विदेशी ऋणको भरमा कर्मचारीलाई तलब दिनेदेखि लिएर सानातिना बाटादेखि यो सम्पूर्ण विकासका तपाईँको योजनाहरू सबै ऋणको भरमा गर्ने मान्छेलाई हामीले नेता भन्न मिल्दैन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले गलत मान्छेहरूलाई चुनिरहेका छौँ। अहिलेदेखि होइन, 70-70 वर्षदेखि उनीहरूको कुरा सुनेर हामीले गलत मान्छेहरूलाई चुनिरह्यौँ। जुन मान्छेहरूसँग कसरी समस्या समाधान गर्ने भन्ने उपाय छैन, छैन, छैन यो देशमा। विदेशबाट ऋण लिई त्यो लिएको ऋण पनि सदुपयोग नगरेर आधाले विकास गरी टोपल्ने, आधाले आफ्नो निजी घर जोड्ने र जग्गा किन्ने मान्छेहरूलाई तपाईँले नेता सम्झेर हुन्छ? अब मिडिया मार्फत म सम्पूर्ण 3 करोड नेपालीलाई प्रश्न गर्न चाहन्छु, चिच्चाई चिच्चाई प्रश्न गर्न चाहन्छु दिक्तेलबाट आज है। नेता भन्ने बित्तिकै भिजन भएको मान्छे हुनु पर्यो, इमान्दार भए मान्छे हुनु पर्यो। नेता भन्ने बित्तिकै तपाईँको छैन भ्रष्टाचार गर्ने मान्छेलाई हामीले नेता बनेर हुन्छ? त्यसो भएको कारणले गर्दाखेरि नेता हामीले तपाईँको छैन राम्रो पाएनौँ रे नेता हामीले राम्रो नपाएको कारणले हामीले चाहिँ नि यो देशमा आर्थिक विकास हुन नसकेको अवस्था देख्नु परिरहेको छ, भोग्नु परिरहेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले चुनेर पठाएका मान्छेहरूमा नेता हुने गुण त छँदै थिएन, मानवीय गुणसम्म पनि भएन र उनीहरूले हामीलाई के गरिरह्यो भने घरि एमालेको झन्डा बोकाएर कङ्ग्रेसलाई ढुङ्गा हान्न लगायो, घरि कङ्ग्रेसको झन्डा बोकेर घरि यो पार्टीको झन्डा बोक्न लगाएर ऊ पार्टीलाई हिर्काउन लगायो, काट्न लगायो, घरि तपाईँको छैन गएर त्यहाँ गएर झगडा गरेर आन्दोलन गरेर गर्नु भनेर चाहिँ युवालाई हामीलाई चाहिँ दुरुपयोग गरिरह्यो। हाम्रो रगतमाथि टेकेर घरि यो लडाइँको नाममा, घरि यो युद्धको नाममा, घरि त्यो युद्धको नाममा हजारौं हजार मान्छे तपाईँको छोराछोरी, तपाईँको छोराछोरी, तपाईँको छोराछोरीलाई मारेर उसको रगतमा टेकेर सत्ताको कुर्सीमा बस्ने मान्छे नेता हुन सक्छ? ती मान्छेहरू जसलाई हामीले नेता भन्यौँ उनीहरू न्यूनतम मानव पनि थिएन, न्यूनतम मानिन्छ मान्छे पनि थिएन। त्यस्ता फटाहरूलाई, त्यस्ता तपाईँको छैन भ्रष्टहरूलाई, त्यस्ता बेइमानहरूलाई, त्यस्ता देशद्रोहीहरूलाई कति वर्षसम्म बोक्ने तपाईँहरूले? म नेपालीहरूलाई प्रश्न गर्न चाहन्छु, कति वर्षसम्म बोक्नुहुन्छ तपाईँहरूले? है, काँधमा बोकेर हिँडेको छ, हिँडेको छ, काँधमै तपाईँको गुमुत गरिदिएको छ, दिशा पिसाब गरिदिएको छ, तपाईँको टाउकोभरि तपाईँको चोटै चोट र दुर्गन्धित तपाईँको अवस्थामा तपाईँ हिँडिराख्नु भएको छ, बाँचिराख्नु भएको छ। त्यसो भएको हुनाले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसो भएको हुनाले अब हामीले तपाईँको चाहिँ त्यस्ता मान्छेहरूलाई नेता सम्झनु, नेता ठान्नु र मान्नु छोड्नुपर्छ। म सबैजनालाई अनुरोध गर्न चाहन्छु, त्यस्ता मान्छेहरूलाई हामीले नेता सम्झनु हुँदैन। नेता भनेपछि उसँग भिजन हुनु पर्यो, उसँग इमान्दारी हुनु पर्यो, उसले दूरदर्शी तपाईँको चाहिँ निर्णयहरू गर्न सक्नु पर्यो। एउटा बाटो देखाएर चाहिँ तपाईँको 10 वर्षसम्म तपाईँको ठेकदारलाई लगाउँदै कमिसन खाँदै बस्ने मान्छे, भोटाएर बस्ने मान्छे, बिना स्रोतको सम्पत्ति बोक्ने के अरे जोड्ने मान्छेलाई तपाईँले नेता भनेर हुन्छ? जोडाले भन्नुहोस्, जोडाले भन्नुहोस्, हुन्छ? हो, एक दिन कराउँदा केही हुँदैन, म महिनौ दिन भइसक्यो कराएको, केही भएको छैन है। अब हामी भित्रै आत्माबाट जाग्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो जाग्नुपर्छ भनेर आवाज लिएर आएको मान्छे हौँ हामी। तपाईँहरूसँग हामी हात मिलाउन आएका मान्छे हौँ, तपाईँहरूसँग काँध मिलाउन आएका मान्छे हौँ र तपाईँहरूसँग यो देश बनाउनका लागि साथ मिलाउन आएको मान्छे हौँ। म यहाँहरू सबैजनालाई यो निवेदन गर्न चाहन्छु।
हर्क सम्पाङ सरे टक्क लगाएर फोटो खिच्ने भिड त हेर्नु त राम राम राम। धर्म जाँदै गरौँ दाइ।
जय माटो,
जय माटो।
जय माटो।
सो गाइस है, अब हिजो चाहिँ मेयर हर्क सम्पाङ सरसँग फोटो खिचियो। सरको मन चाहिँ मलाई यस्तो दामी लाग्यो कि सफा के एकदम, जो कोही पनि सर फोटो खिच्ने भनिसकेपछि आऊ लु आऊ भन्ने क्या। करिब करिब हिजो 2-3 हजारजनासँग त फोटो खिच्नु भयो होला मेयर साहबले। त्यही नै हो। अब आजको भ्लग चाहिँ यतिसम्म राख्नु पऱ्यो। अनि नयाँ झन् च्यानल सब्सक्राइब गरिदिनु होला। Keep loving, keep supporting guys.